उहाँ देखिनु भएको छैन, यस पछाडि म उहाँलाई जोड्नेछु।
आउनु भएको छ।
छविलाल कपिला आइसक्नु भएको छ। म उहाँको एउटा रचनाको लागि छविलाल कोपिलाज्यू, आदरणीय साहित्यकार छविलाल कोपिलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो कविताको शीर्षक छ आँसु र मौनता। यो कविता विशेष गरेर उखु किसानहरूको नाममा छ। म वास्तवमा गरिमा किसान, गरिमा पीडित किसान हो। यो साल 21 टन गरिमा धान बिक्री भएको छ। मेरो घरदेखि 150 मिटर बिक्री केन्द्र रहेको कम्पनीले 21 टन गरिमा बिक्री गर्यो। यो साल गरिमा फलेन, तर किसानहरूले अहिलेसम्म यसको क्षतिपूर्ति पाएका छैनन् र सरकार मौन छ। र आज यो कार्यक्रममा हाम्रा भनिएका जनप्रतिनिधि पनि हुनुहुन्छ। मैले यो उहाँहरूलाई कोट्याउन खोजेको होइन, मैले यो शब्द मेरो आफ्नो भोटलाई मात्रै कोट्याउन खोजेको हो, तर मेरै भोट मौन बसिरहेको छ। यसकारण म मेरो बारेमा लेखिनँ, म बोलिनँ। मधेसका उखु किसानहरूले उखुको बारेमा आफ्नो पीडाहरू सुनाए, राज्यले सुन्यौँ। यसकारण पनि म उखु किसानहरूको बारेमा मलाई पनि बोल्न मन लाग्यो, किनभने सरकार उनीहरूकै बारेमा मात्रै बोल्यो, हाम्रो बारेमा बोलेन। म केही दिन अगाडि एउटा फेसबुकमा हाम्रो जनप्रतिनिधिहरूले यो गरिमाको बारेमा कुनै एउटा क्लिप्स मात्रै मलाई दिनुहोस्, बोलेको क्लिप्स मात्रै दिनुहोस् भनेर भनेको थिएँ।
युट्युबमा जान्छ।
मैले त्यो क्लिप सुनेको छैन। यसकारण सकभर अबको दिनमा उहाँहरूले बोल्नु होला भन्ने म आशा पनि राख्छु र यो कविता सुनाउँछु। मौनता, आँसु र मौनता। कैयौँ बार छोराले सोध्यो होला, कैयौँ बार छोराले सोध्यो होला, र यसपालि पनि सोध्यो, बा यो उखुभित्र रस कसरी पस्यो? कैयौँ बार छोराले सोध्यो होला र यसपालि पनि सोध्यो, बा यो उखुभित्र रस कसरी पस्यो? उनले सुनाएथे, यो मेरो पसिना हो, जराबाट पस्यो होला। छोरा चुप लाग्यो। चिनी मिलवाला मालिकले उखु पेल्यो, चिनी मिलवाला मालिकले उखु पेल्यो, उखुमा पसिना थिएन थियो। चिनी मिलवाला मालिकले उखु पेल्यो, उखुमा पसिना थिएन आँसु थियो, झर्यो तल र फेरि छोराले सोध्यो। यो मोबाइलको समस्या। बा हाम्रो उखुमा पसिना छ भन्नुहुन्थ्यो, आँसु झरिरहेछ। यसपालि उनी अथवा बा चुप लागे। आँसुको छाल ठेक्न नसकेपछि, आँसुको छाल ठेक्न नसकेपछि उनी एकसरो कपडामा राजधानी उक्लिए र सोधे शासकहरूसँग, महाराज हाम्रो उखुमा लफडा भएछ। आँसुको छाल ठेक्न नसकेपछि उनी एकसरो कपडामा राजधानी उक्लिए र सोधे शासकहरूसँग, महाराज हाम्रो उखुमा लफडा भएछ, हामीले पसिना सिन्चेको उखुबाट आँसु पेलिएछ। सरकार जवाब दियो, म मालिकसँग सोधेर बताउँछु। यसपालि पनि उनी चुप लागे। सरकार पत्रिकामा विज्ञप्ति जारी गर्यो, सरकार पत्रिकामा विज्ञप्ति जारी गर्यो, अखबारले समाचार छाप्यो, पीडित किसानहरूले क्षतिपूर्ति पाउने भए र सरकारले मालिकहरूलाई भेट्यो सोध्यो, र सरकारले मालिकहरूलाई भेट्यो सोध्यो, मालिक उखुमा त आँसु पेलियो, मालिक उखुमा त आँसु पेलियो। मालिकले बनी बनाऊ जवाब फर्काए, सरकार चुनावको हिसाब किताब मिलाउनु थियो, तपाईकै कार्यकर्ता पालेको नि बाँकी छ, यसपालि सरकार चुप लाग्यो। धन्यवाद।
हाम्रो कार्यक्रमलाई थप्पै पार्नको लागि उपस्थित हुनुभएको छ साहित्यकार पुनम थापाज्यूलाई आफ्नो एउटा सिर्जनाको लागि अबको पालोमा म यो स्टेज प्रदान गर्न चाहन्छु। यसपछि म कमल सङ्घर्षज्यूलाई जोड्नेछु आफ्ना दुई गजलको लागि।
बेगनास फेवा अनि रारा घुम्न मन छ, रूपा बेगनास फेवा अनि रारा घुम्न मन छ, जुम्ला पर्वत इलाम अनि बारा घुम्न मन छ। रूपा बेगनास फेवा अनि रारा घुम्न मन छ, जुम्ला पर्वत इलाम अनि बारा घुम्न मन छ। आफ्नै देशलाई नजिकबाट निहाल्न मन छ मलाई, आफ्नै देशलाई नजिकबाट निहाल्न मन छ मलाई। मेचीदेखि महाकाली नेपाल सारा घुम्न मन छ, मेचीदेखि महाकाली नेपाल सारा घुम्न मन छ। रहरले पनि चितासम्म पुर्याइदिन्छ मानिसलाई, रहरले पनि दुखेकै दिलमा प्रहार गर्छ यो सहरले पनि। चितासम्म पुर्याइदिन्छ मानिसलाई रहरले पनि, दुखेकै दिलमा प्रहार गर्छ यो सहरले पनि। जालोभित्र, अभावको जालोभित्र बाध्यताका रहरहरू मेट्न, अभावको जालोभित्र बाध्यताका रहरहरू मेट्न, तैँले घर छोड्नुपर्छ छोरा, राहदानी बोक्नुपर्छ भन्छ घरले पनि। मनोमानी कहाँ चल्छ, कहिले मन्दिर कहिले मूर्ति बन्नुपर्छ। मनोमानी कहाँ चल्छ, कहिले मन्दिर कहिले मूर्ति बन्नुपर्छ। मान्छेको इच्छा अनुसार आकार बदल्नुपर्छ पत्थरले पनि, मान्छेको इच्छा अनुसार आकार बदल्नुपर्छ पत्थरले पनि। तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब, तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब, तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब। छेउकै समुद्रबाट तिर्खा मेट्न सक्दैन यो बगरले पनि, चितासम्म पुर्याइदिन्छ मानिसलाई रहरले पनि। सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे, सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे, सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे। एकअर्कासँग प्रेम हुन पनि झुक्नुपर्छ यी नजरले पनि।
गीताञ्जलीज्यूलाई आफ्नो एउटा रचनाको लागि प्रतिनिधिमूलक रचनाकारहरूलाई कुनै भूमिका नबाँधी आफ्नो एउटा रचनाको लागि म अनुरोध गर्न चाहन्छु।
मुटु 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 मुटु, मैले मुटु झिकेर दिन्छु, मैले मुटु झिकेर दिन्छु, तिमी जतन गरेर राख्नु। मैले मुटु झिकेर दिन्छु, तिमी जतन गरेर राख्नु। मुटु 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 मुटु, हो मैले मुटु झिकेर राख्छु, तिमी जतन गरेर राख्नु। खाली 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 थियो मेरो मुटु, खाली थियो मेरो मुटु, तिमी माया भरेर राख्नु, तिमी माया भरेर राख्नु। मर्न सक्छ मायाको बारी, मर्न सक्छ, मर्न सक्छ मायाको भारी, मर्न सक्छ, मर्न सक्छ मायाको बारी, तिमी सञ्जीवनी बनेर राख्नु, तिमी सञ्जीवनी भनेर राख्नु। मैले मुटु झिकेर दिन्छु, मैले मुटु झिकेर दिन्छु, तिमी जतन गरेर हस्त धन्यवाद। मैले यति मात्रै आफ्नो रचना प्रस्तुत गर्न चाहेँ। आज मैले धेरै वर्षपछि हाम्रो अश्लीलता रहित गजल लेखन अभियानको रूपमा उहाँ प्रस्तुत हुनुभएको थियो। त्यति बेला मैले गजलको ग के हो भनेर मैले बुझ्ने र सुन्ने मौका पाएको थिएँ। जलमा त अझै मैले प्रवेश गर्न प्रयास गर्दैछु। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति बेला मैले हजुरको नाम मात्रै याद गर्न सकेँ, अनुहार याद गर्न सकेको थिएन। आज प्रत्यक्ष देख्न र भेट्न पाएँ। धेरै धेरै खुसी प्रकट गर्न चाहन्छु। हस्, यति भन्दै म आफ्नो यही रचनालाई टुङ्ग्याउँदै हस् त धन्यवाद बिदा।
गोल्डेन उद्भासका गजल पढेर म गजल लेख्न थालेको हुँ। मैले पनि धेरैचोटि भनेको छु, धेरै सुन्दर शेरहरू लेख्ने मान्छे, सबैको प्रिय गजलकार गोल्डेन उद्भासलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आफ्नो मिठो रचनाको लागि म सागर केसीज्यूलाई जोड्न चाहन्छु। सागर केसीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। निकै नै मिठो छन्द कविता लिएर उहाँ यहाँ आउँदै हुनुहुन्छ। बहुभाषिक कवि गोष्ठीमा हामी केही प्रतिनिधिमूलक रचनालाई जोड्नेछौँ, त्यसपछि निरन्तर हाम्रा विशेष र अतिथि स्रष्टाहरूलाई यो स्टेज प्रदान गर्नेछौँ। धन्यवाद।
को शीर्षक रहेको छ प्रेम, शार्दूल विक्रीडित छन्दमा रचिएको छ, यस प्रकारको रहेको। पैताला बरु मक्ख छन् किनभने चुम्छन् धरा दिनदिन। पैताला बरु मक्ख छन् किनभने चुम्छन् धरा दिनदिन। खोला गाँस्छ किनारसँग पिरती उफ्री कतै चिन्छिन। त्यस्तै फुल भरेर बैसतनमा खेल्दैछ मौरीसित। त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित। त्यो देख्दा मन लाग्छ खेल्न प्रियसी तिम्रो पछ्यौरीसित। भन्छन् चञ्चल आज यो हृदय खै के जादु लायौ तिमी। निभ्दो आग थिए म टिलपिल हुँदा आयौ चलायौ तिमी। रोपे फुल समान स्वप्न मनमा, रोपे फुल समान स्वप्न मनमा माली बनी पस्दछौ। कालेको दरबार झैँ हृदयमा काली तिमी बस्दछौ। कालेको दरबार झैँ हृदयमा काली तिमी बस्दछौ। तिम्रो बात सुने भने हृदयमा उत्साह छुट्टै हुने। तिम्रो बात सुने भने हृदयमा उत्साह छुट्टै हुने। बिर्से झैँ हुन गयो यहाँ दिन सबै आँखाहरूले रुने। खोजु खै अब के कुरा कति कुरा, खोजु खै अब के कुरा कति कुरा। हौ प्रेम कि उर्वशी तिम्रो वर्णन के गरौँ कति गरौँ सिद्धिन्छ मेरै मसी। तिम्रो वर्णन के गरौँ कति गरौँ सिद्धिन्छ मेरै मसी। काले कृष्ण कुरेर बस्छु मनमा आउन ए राधिका। काले कृष्ण कुरेर बस्छु मनमा आउन ए राधिका। फुल्दैनन् जब माहुरी कुसुममा भो शून्य त्यो बाटिका। त्यो काँडा शीत फुलले हृदयका, त्यो काँडा शीत फुलले हृदयका। केही प्रेम साट्दै बसे के दुख्ला अब फुल केही हृदयमा काँडाहरूले डसे। के दुख्ला अब फुल केही हृदयमा काँडाहरूले डसे। हाम्रो प्रेम लुकी लुकी हर पला तारा शशी हेर्दछन्। हाम्रो प्रेम लुकी लुकी हर पला तारा शशी हेर्दछन्। जोडी ढुकुर मत्त भइकन यहाँ काने खुसी गर्दछन्। बढ्दो प्यास छ प्रेमको हृदयमा, बढ्दो प्यास छ प्रेमको हृदयमा। सानी तिमी आउनु, बढ्दो प्यास छ प्रेमको हृदयमा, सानी तिमी आउनु, सँगै बाँच्नु छ जिन्दगी नयनाकी नानी तिमी आउनु, सँगै बाँच्नु छ जिन्दगी नयनाकी नानी तिमी आउनु। ए प्यारी, ए प्यारी दिलभित्र प्रेम छ कति, ए प्यारी दिलभित्र प्रेम छ कति, हेरौ नियाली टुकी, जस्तो सूर्य बिना रहन्न दिन यो प्यारी बिना ढुकढुकी, जस्तो सूर्य बिना रहन्न दिन यो प्यारी बिना ढुकढुकी। भन्दै कृष्ण बजाउला म मुरली, मक्खै परुण राधिका, तिम्रो सौम्य मुहारको अघि भयो त्यो चन्द्रमा नै फिका, तिम्रो सौम्य मुहारको अघि भयो त्यो चन्द्रमा नै फिका। पोख्दैछन् पोख्दैछन् कविले मिठास दिलको पानाहरूमा कति, पोख्दैछन् कविले मिठास दिलको पानाहरूमा कति, माग्छन् प्यार मिठो मुना मदनले हाम्रो कतै सापट्टि, माग्छन् प्यार मिठो मुना मदनले हाम्रो कतै सापट्टि। जिब्रोले अब के जपोस् हरिहरि, जिब्रोले अब के जपोस् हरिहरि, जप्ने भए नाम त्यो लाग्यो प्रेम मिठास हो, हृदयको यही सच्चिदानन्द हो, लाग्यो प्रेम मिठास हो, हृदयको यही सच्चिदानन्द हो, यही सच्चिदानन्द हो। धन्यवाद।
परदेशी छोराले आमालाई यस्तो खबर पठायो, परदेशी छोराले आमालाई यस्तो खबर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। खोइ किन किन बुहारी पनि टाढा हुन थालिन्, खोइ किन किन बुहारी पनि टाढा हुन थालिन्, सायद छोराले आमालाई नहेर्नु भनी डर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। आखिर आमाले जे सोचिन् त्यो भएरै छोड्यो, आखिर आमाले जे सोचिन् त्यो भएरै छोड्यो, आमालाई छाडी श्रीमतीलाई उपहार घर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। रातभरि बुढी आमा गाउँमा निदाउन सकिनन्, रातभरि बुढी आमा गाउँमा निदाउन सकिनन्, सपनीमा आँसुले गह भरिएको नजर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। जब भोक अनि शीतले चिताको बाटो लग्यो, जब भोक अनि शीतले चिताको बाटो लग्यो, त्यही बेला छोराले ओढ्न भनी च्यादर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। परदेशी छोराले आमालाई यस्तो खबर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। यस कार्यक्रम।